हेलो, नमस्ते सबैजना भाइ बहिनीहरूमा। आज फेरि हामी अर्को भिडियो लिएर आइसकेको छौँ क्लास 12 को लागि। स्पेसली यो फाइनल इक्जाम ओरिएन्टेड क्वेसन छ। 2080 सेट पीमा सोधेको क्वेसन छ। 2080मा सोधेको क्वेसन हामी आज सल्भ गर्नतिर जाँदैछौँ। तर यसमा क्वेसनमा एउटा नयाँ कुरा के छ त भन्दाखेरि क्वेसनमा ट्रायल ब्यालेन्स मतलब डेबिट र क्रेडिट छुट्याएर दिएको छैन, डाइरेक्ट क्वेसन लेखिदिएको छ। त्यहाँबाट हामीले आफै इन्कम एक्सपेन्सेस छुट्याउनु पर्ने हुन्छ। अब यहाँ के छ त भन्दाखेरि अर्को के कुरा दिएको छ त, एडिसनल इन्फर्मेसन दिएको छ। बारम्बार एउटै कुरा तपाईँहरूलाई म भन्न गइरहेको छु कि जहिले पनि क्वेसनमा एडिसनल इन्फर्मेसन दिएको छ भने पहिला फर्स्टमा एडिसनल इन्फर्मेसनलाई के गर्नुहोस् त, सल्भ गर्नुहोस्। एडिसनल इन्फर्मेसन सल्भ गरिसकेपछि माथि रहेको जति पनि आइटमहरू छ, यो जुन दिएको बक्सभित्र आइटमहरू हुन्छ त्यो आइटमहरूलाई कुनै एकै ठाउँ हामी के गर्छौँ त, इन्ट्री गर्ने काम चाहिँ गर्छौँ। यहाँ चाहिँ के भनेको छ, the following financial transaction were taken from a company. कुनै कम्पनीको हामीले फाइनेन्सियल ट्रान्जेक्सन के गरेको छौँ त, लिएको छौँ, जसमा भनेको छ ग्रस प्रफिट दिएको छ 5,60,000, रेन्ट एक्सपेन्सेस कति दिएको छ त 52,000, अदर इन्कम दिएको छ 12,000, फिक्स एसेट्स 4 लाख, युटिलिटी एक्सपेन्सेस दिएको छ 22,000, सेयर क्यापिटल दिएको छ 6 लाख, स्यालेरी एक्सपेन्सेस दिएको छ 96,000, पिएल एकाउन्ट दिएको छ 1,68,000, इन्ट्रेस्ट एक्सपेन्सेस 12,000, डिस्काउन्ट एलाउड कति दिएको छ त 14,000 दिएको छ। त्यसपछि तलतिर एडिसनल इन्फर्मेसनमा दिएको छ depreciation on fix assets by 15% per annum, मतलब फिक्स एसेट्समा कति पर्सेन्टले डेप्रिसिएसन भएको छ त 15%ले भएको छ सालानामा, एक सालमा प्रत्येक वर्षको दरले कति पर्सेन्ट त 15%। त्यसपछि भनेको छ ट्रान्सफर टु जेनरल रिजर्भ दिएको छ 55,000। त्यसपछि भनेको छ propose dividend at the rate 10% on share capital भनेर दिएको छ। तलतिर फेरि रिक्वायरमेन्टमा के दिएको छ, रिक्वायर्डमा त वानमा दिएको छ प्रफिट एन्ड लस एकाउन्ट, त्यसपछि टूमा दिएको छ profit and loss appropriation account भनेर दिएको छ। त दुइटैको हामीले फर्मेट बनायौँ। जहिले पनि याद राख्नु, एडिसनल इन्फर्मेसनलाई तपाईँ पहिला फर्स्टमा के गर्नुहोस् त, इन्ट्री गर्नुहोस्। इन्ट्री गरिसकेपछि मात्र माथिको आइटमलाई के गर्नुहोस् त, टच गर्ने काम गर्नुहोस्। एडिसनल इन्फर्मेसन इन्ट्री भयो भने त 2 मिनटको खेल मात्रै हुन्छ, 2 मिनटमा हामी के गर्न सक्छौँ त, कम्प्लिट गर्न सक्छौँ। भनेपछि यहाँ के छ त भन्दाखेरि डेप्रिसिएसन अन फिक्स एसेट्स भनेर दिएको छ। त डेप्रिसिएसन अन फिक्स एसेट्स भनेको जुन स्थिर सम्पत्ति थियो, स्थिर सम्पत्तिको भ्यालुमा के आएको छ त, कमी आएको छ। कति पर्सेन्टले कमी आएको छ त, 15%ले। त कमी आउनु भनेको लस हो। लस जहिले पनि हामी कतातिर देखाउँछौँ त, पिएल को डेबिटमा। भनेपछि यतातिर लेख्छौँ to depreciation on fix assets कति पर्सेन्टले दिएको छ त, 15%ले दिएको छ। भनेपछि यहाँ के छ त भन्दाखेरि फिक्स एसेट्सको भ्यालु जम्मा कति छ हामीसँग त, 4 लाख। 4 लाखमा 15% के भएको छ, लस भएको छ। भनेपछि यहाँ लेखिदिउँ 4 लाख इन्टु 15% भनेपछि कति भयो त, 60,000। त्यसपछि अब यो डेप्रिसिएसन कहाँ गएर घटाउनु पर्थ्यो त, फिक्स एसेट्समा, ब्यालेन्स सिटको फिक्स एसेट्समा गएर डेप्रिसिएसन यो 60,000 घटाउनु पर्थ्यो, तर ब्यालेन्स सिट हामीलाई बनाउनु छैन भनेपछि यो हाम्रो डेप्रिसिएसनको इन्ट्री कम्प्लिट भयो। त्यसपछि दिएको छ transfer to general reserve rupees 55,000। मतलब भन्न खोजेको के छ त भन्दाखेरि कम्पनीको प्रफिटबाट जम्मा कम्पनीले के गरेको छ त, 55,000 रुपियाँ रिजर्भ गरेर राखेको छ कि भोलि पर्सि कुनै किसिमको हानि नोक्सानी भयो, केही समस्या पर्यो, कुनै सामान किन्नु पर्यो भने हामी त्यसबाट के गर्छौँ त, त्यो पैसाबाट काम चलाउन सक्छौँ, काम गर्न सक्छौँ। भनेपछि यहाँ लेखिदिन्छौँ टु पिएल एप्रोप्रिएसनको डेबिटमा, किन भन्दाखेरि रिजर्भ गर्ने काम, डिभिडेन्ड बाँड्ने काम चाहिँ कसको छ त, पिएल एप्रोप्रिएसनको छ। भनेपछि यहाँ लेखिदिन्छौँ ट्रान्सफर टु जेनरल रिजर्भ कति दिएको छ त, 55,000। फेरि यसलाई हामी ब्यालेन्स सिटको लायबिलिटिजमा गएर रिजर्भ एन्ड सरप्लसको टपिकमा देखाउँथ्यौँ, तर फेरि ब्यालेन्स सिट बनाउन भनेको छैन भनेपछि complete. Propose dividend at the rate 10% on capital भनेर दिएको छ। प्रपोज डिभिडेन्ड भनेर दिएको छ। हामीले आफ्नो सेयर होल्डरहरूलाई आफूले कमाएको, मतलब हामीले कम्पनीले कमाएको प्रफिटबाट कति पर्सेन्ट हिस्सा दिने रहेको छौँ त, 10%। तर के को हिस्सा दिन्छौँ त, पर्सेन्टेज दिएको छ भने जहिले पनि क्यापिटल वा सेयर क्यापिटल भनेर जुन दिएको हुन्छ त्यसको चाहिँ हामी के गर्छौँ त, चार्ज गर्ने काम चाहिँ गर्छौँ। भनेपछि यहाँ हामी के गरिदिन्छौँ त, टु प्रपोज्ड डिभिडेन्ड कति त, अब सेयर क्यापिटल, त सेयर क्यापिटल भनेर कति दिएको छ? 6 लाख। 6 लाखको 10% भनेको छ चार्ज गर्नको लागि। त 6 लाख इन्टु 10% इक्वल्स टु कति भयो त? 60,000। जम्मा हामीले 60,000 रुपियाँ डिभिडेन्ड बाँड्ने भयो। अब एक्स्ट्रा एडिसनल केही पनि भनेको छैन। छैन भनेपछि माथिबाट सिरियली एउटा एउटा आइटम हेर्दै जाउँ, यहाँ डेबिट र क्रेडिट छुट्याउँदै जाउँ। जस्तै ग्रस प्रफिट, त ग्रस प्रफिट पिएल एकाउन्टको क्रेडिट साइडमा जान्छ। किन भन्दाखेरि ग्रस प्रफिट भनेको ट्रेडिङको डेबिटमा लेखिएको हुन्छ, त्यही डेबिटबाट हामी कतातिर ट्रान्सफर गरिदिन्छौँ त? पिएल को क्रेडिटमा। भनेपछि यहाँ लेखिदिन्छु बाई ग्रस प्रफिट कति त? जम्मा 5,60,000। त्यसपछि रेन्ट एक्सपेन्सेस, रेन्ट भनेको घर भाडा महिना महिनामा हामी तिर्ने काम गर्छौँ। रेन्ट एक्सपेन्सेस जस्तै यहाँ आयो भने हामी यहाँ के गरिदिन्छौँ? टु पिएल को डेबिटमा रेन्ट एक्सपेन्सेस कति दिएको छ त? 52,000। त्यसपछि अदर इन्कम, अदर इन्कम भनेको हाम्रो लागि अन्य आम्दानी। अन्य आम्दानी भन्ने बित्तिकै पिएल एकाउन्टको क्रेडिट साइड, किनभने पिएल को क्रेडिटमा हामी जहिले पनि आम्दानीहरू मात्र राख्छौँ, इन्कमहरू। भनेपछि यतातिर गएर बाई अदर इन्कम कति दिएको छ त? 12,000। त्यसपछि दिएको छ फिक्स एसेट्स। फिक्स एसेट्स भनेको ब्यालेन्स सिटको फिक्स एसेट्समा जाने आइटम हो, यसको इन्ट्री फेरि हुँदैन। युटिलिटी एक्सपेन्सेस, युटिलिटी भनेको पिएल को डेबिटमा टु युटिलिटी एक्सपेन्सेस कति दिएको छ त? 22,000। त्यसपछि दिएको छ सेयर क्यापिटल। सेयर क्यापिटल भनेको ब्यालेन्स सिटको लाइबिलिटिजमा जान्छ, त्यो पनि पेड अप क्यापिटलमा, त्यसको इन्ट्री फेरि हुँदैन। स्यालेरी एक्सपेन्सेस, स्यालेरी भनेको पिएल को डेबिट, भनेपछि यहाँ लेखिदिउँ टु स्यालेरी एक्सपेन्सेस कति दिएको छ त? 96,000। त्यसपछि पिएल एकाउन्ट, मैले के भनेको थिएँ क्वेसनमा opening retain earning, retain earning वा पिएल एकाउन्ट भनेर दिएको छ भने त्यो कुरालाई हामी कता देखाउँछौँ त? पिएल एप्रोप्रिएसनको क्रेडिट साइडमा बाई ब्यालेन्स बिडी भनेर हो। यतातिर लेखिदिउँ बाई ब्यालेन्स बिडी। कति एमाउन्ट दिएको छ त? जम्मा 1,68,000। त्यसपछि दिएको छ इन्ट्रेस्ट एक्सपेन्सेस। इन्ट्रेस्ट एक्सपेन्सेस भनेको पिएल को डेबिटमा, यहाँ जाउँ, यहाँ लेखिदिउँ टु इन्ट्रेस्ट एक्सपेन्सेस कति दिएको छ त? 12,000। त्यसपछि दिएको छ अर्को डिस्काउन्ट एलाउड दिएको छ। एलाउड भनेको हामीले अरूलाई डिस्काउन्ट दियो भनेपछि हाम्रो लागि यो लस भयो। लस हुने बित्तिकै कहाँ जान्छ त? पिएल को डेबिटमा। भनेपछि डिस्काउन्ट एलाउड कति दिएको छ त? जम्मा 14,000। त्यसपछि माथितिरको आइटम कम्प्लिट भइसक्यो। अब यो आइटमलाई के गरौँ, मतलब यो ट्रान्जेक्सनलाई कम्प्लिटतिर जाउँ, टोटली कम्प्लिट। कम्प्लिट भन्ने बित्तिकै इक्वलतिर, त इक्वलतिर जाँदाखेरि क्रेडिट साइडमा कति दिएको छ त? 5,72,000। 5,72,000बाट यो सबै हामीले के गरिसकेको छौँ त? खर्च गरिसकेको छौँ। खर्च गरिसकेपछि बाँकी कति रहेको छ त? 3,16,000। यहाँ ध्यान दिउँ है, 5,72,000 माइनस 1 2 3 4 5 6वटा आइटम, यो जुन आइटमहरू छ एमाउन्टहरू सबै घटाइसकेपछि जे रहन्छ त्यसलाई हामी के भन्छौँ त? नेट प्रफिट कति त? 3,16,000। यहाँ भयो 5,72,000 हो। अब यो जुन नेट प्रफिट छ हामीसँग, यो नेट प्रफिटलाई हामी कतातिर ट्रान्सफर गर्छौँ त? पिएल एप्रोप्रिएसनको क्रेडिट साइडमा। किन त? किन भन्दाखेरि कम्पनीले जुन प्रफिट कमाएको छ त्यो प्रफिटबाट के गर्नुपर्ने हुन्छ त? हामीले रिजर्भ काट्नुपर्छ, त्यसपछि प्रपोज डिभिडेन्ड, डिभिडेन्ड बाँड्नुपर्ने हुन्छ। त्यसको लागि हामी कतातिर ट्रान्सफर गरिदिन्छौँ त? पिएल एप्रोप्रिएसनको क्रेडिटमा भनेर देखाउँछौँ। भनेपछि यहाँ लेखिदिन्छौँ बाई नेट प्रफिट कति चाहिँ त? 3,16,000। अब टोटल ट्रान्जेक्सन कति हुन गयो त? यहाँ जोडौँ, 3 1 4, 4 8 14 74 84, 4,84,000 हो। कति हुन गयो त? 4,84,000। 4,84,000बाट 1,15,000 रुपियाँ हामी के गरिदिन्छौँ त? घटाइदिन्छौँ। त 1,15,000 घटाइदिँदाखेरि बाँकी जे रहन्छ त्यसलाई हामी के भनेर देखाउँछौँ त? सरप्लस भनेर देखाउँछौँ हो। हुन जान्छ त 69,000। भनेपछि यहाँ टोटल ट्रान्जेक्सन कतिको भयो त? 4,84,000। यो भिडियो हेर्नुहोला। हेरिसकेपछि यदि कुनै ठाउँमा केही कन्फ्युजन छ भने त्यसलाई तपाईँहरू के गर्नुहोस् त, कमेन्टमा लेख्नुहोला। कुनै ठाउँमा बुझ्नु भएन भने। र यसलाई मजाले हेर्नुहोस् है। यो इक्जाममा, फाइनल इक्जाममा प्रायः यस्तै खाले आइटमहरू हामीलाई सोधिरहेको हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू ध्यान दिएर हेर्नुहोला। यदि कतै फेरि कन्फ्युजन छ भने सल्भ गरौँला त्यो। धन्यवाद।